म चाहिँ बाबा हराएर एकदमै समस्यामै छु। यदि कसैले देख्नुभयो भेट्नुभयो भने चाहिँ सम्पर्क गरिदिनु होला, खबर गरिदिनु होला। सबैलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यही वैशाखबाट सम्पर्कविहीन आफ्नो बुवा खोज्न आउनु भएको छ। पोखराबाट सम्पर्कविहीन उहाँको तस्बिर, बुवाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै हजुरले देखेमा खबर गर्न आग्रह गर्छु। अहिले छोराहरू अहिले आफ्नो बुवा खोज्न आउनु भएको छ। नमस्कार है हजुरलाई। हजुरको शुभ नाम?
मेरो नाम कुशल नेपाली।
कुशल नेपाली।
हजुर।
हजुरको बुवाको नाम?
टेकबहादुर नेपाली।
टेकबहादुर नेपाली। कति वर्षको हुनुहुन्थ्यो?
बाबा 57 वर्षको हुनुभयो।
57 वर्षको। कसरी सम्पर्कविहीन हुनुभयो?
अब बाबा चाहिँ घरबाट बिहानको समयमा अब वैशाख 7 गते चिया पिएर अनि कसैलाई पनि नभनिकन, मम्मी मात्र हुनुहुन्छ घरमा, दाइ भाउजूहरू पनि हुनुहुन्छ तर उहाँहरू चाहिँ छुट्टै हुनुहुन्छ हामीदेखि। अनि बाबा चाहिँ बिहानमा मम्मीलाई नभनिकन, म चाहिँ यता पोखरा सिटीमा पढ्न बस्छु, मम्मीलाई केही खबरै नगरी अब यत्तिकै निस्किनु भएछ। अनि त्यति अब पहिला पनि अब यताउता निस्किनुहुन्थ्यो, आफन्तकोमा जाने अनि फर्किने आउने गर्नुहुन्थ्यो, 2-4 दिन बस्ने। अनि अब 2-4 दिनसम्म नि घर आउनु भएन। त्यस पछाडि चाहिँ यताउता आफन्तकोमा सोधपुछ गर्न थालियो। त्यस पछाडि कतै पनि आउनुभएको भन्ने खबर नपाए पछाडि चाहिँ अब हराउनु नै भयो। अब कता केही सम्पर्क नै भएन, म हातमा फोन पनि छैन उहाँसँग। त्यस्तो तरिकाले चाहिँ अब सम्पर्क हुनु।
आमाको नाम?
मम्मीको नाम विष्णुमाया नेपाली।
विष्णुमाया नेपाली। खोज्न कहाँ कहाँ पुग्नुभयो?
हजुर। खोज्न हामीले पोखरा सिटी लगभग सबै खोज्यौँ, अनि उता बागलुङ कुस्मातिर, अनि लगभग हाम्रो घरको वरपर सिटी गाउँहरू लगभग सबै खोजियो।
केही भन्न चाहनुहुन्छ? अब बुवा खोज्न धेरै प्रयास गर्नुभएको छ, केही भन्नुहुन्छ?
हजुर। सबैलाई नमस्कार। र म चाहिँ बाबा हराएर एकदमै समस्यामै छु। यदि कसैले देख्नुभयो भेट्नुभयो भने चाहिँ सम्पर्क गरिदिनु होला, खबर गरिदिनु होला। सबैलाई हार्दिक अनुरोध गर्दछु।
केही भन्नुहुन्छ हजुरले? हजुरको नाम?
मेरो नाम रोशन छेत्री। त्यही भएर मेरो पनि घरमा जे होस् बाबा जस्तै भएर बसेको थियो, ठुलो बाबा हुनुहुन्छ। त्यो कहीँ कसैले देख्नुभयो भने होइन जसरी नै सम्पर्क गरिदिनु होला अनुरोध गर्दछु।
के नाम भन्नुभयो बुवाको?
टेकबहादुर नेपाली।
टेकबहादुर नेपाली बुवा सम्पर्कविहीन हुनुहुन्छ। टेकबहादुर नेपाली बुवा पोखराबाट सम्पर्कविहीन हुनुभएको हो। यदि हजुरहरूले कहीँ कतै देखेमा हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। पोखरादेखि आफूलाई जन्म दिने आफ्नो बुवा खोज्न उहाँहरू यतिखेर चितवन भरतपुर आउनु भएको छ। यो म्यासेज सबैतिर पुगोस्। यदि कुनै ठाउँमा कसैसँग हुनुहुन्छ, कसैले देख्नु भएको छ, कसैले भेट्नु भएको छ, जस्तो सुकै अवस्थामा भए पनि हामीलाई खबर गर्न आग्रह गर्छु। यो प्रयास सबैसम्म पुगोस्, म प्रयास गर्छु है त। Thank you.